अर्को ब्ल्याक हेर्नु नि।
300-400वटा नेपाली मुभी त हेरेँ होला अहिलेसम्म। डिफ्रेन्ट, अलिकति डिफ्रेन्ट, नयाँ भनेर एकदमै ग्लेमर छैन, तर एकदमै कमनली एकदमै सँग एकदमै मिल्या छ। कहीँ पनि बाहिरबाट ल्याएको कहिलेकाहीँ चाहिँ त्यो कम्युनिकेसन लामो भयो कि जस्तो हुन्छ, तर एकदमै राम्रो ग्रिपमा लुज हुन दिएको छ। Thank you.
आज जुन मैले यो सिनेमा हेरेँ नि, यसलाई चाहिँ एउटा स्टोरीले नै लभ भन्ने कुरा के हो भनेर बताइदिएको छ। हाम्रो चाहिँ एउटा अस्ट्रोलोजीको हिसाबले पनि होइन, ग्रहहरूको हिसाबले पनि जुन हामीले हेर्छौँ नि, यतिखेर शुभ हुन्छ, यतिखेर अशुभ हुन्छ भन्ने कुरालाई क्लियर दिएको छ। त्यसले गर्दाखेरि मलाई चाहिँ असाध्यै मन पऱ्यो सिनेमा। त्यसको साथसाथै फेरि नयाँ डिरेक्टरले यस्तो काम गरेको सिनेमा हेर्दाखेरि त्यति राम्रो, नयाँ आर्टिस्टले त्यति राम्रो काम गर्नुभएको छ।
मलाई त खुसी लाग्यो, पहिलोचोटि नेगेटिभ क्यारेक्टर गर्न पाएको होइन। कलाकारलाई फरक फरक रोल गर्न पाउँदाखेरि त्योभन्दा खुसी अरू कसैलाई लाग्दैन रहेछ भन्ने अहिले आफूलाई हेर्दाखेरि मैले त्यो अनुभव गरेँ।
मैले चाहिँ हेर्दाखेरि खुसी नै लाग्यो। मैले सोचेको भन्दा अझ बेटर भेटेँ। हेर्दाखेरि हरिहरजीको काम पनि सुरुदेखि अन्तिमसम्म थ्रुआउट राम्रो गर्नुभएछ, खुसी लाग्यो। मेरो आफ्नो क्यारेक्टरको सवालमा चाहिँ त्यो क्यारेक्टरको बारेमा पनि मैले थोरै भन्नुपर्छ। प्रदीपजीको त कुरै छोडौँ है, भयानक गजब गर्नुभएको रहेछ। रविन्द्रजीको पनि असाध्यै राम्रो, राजाराम दाईको कुरै गर्नु परेन, अनुपजीले पनि असाध्यै राम्रो काम गर्नुभएको रहेछ। खुसी लाग्यो समग्रमा। डाइरेक्टर साहबलाई पनि धन्यवाद, त्यसै गरी प्रदीप दाईलाई पनि म धन्यवाद भन्न चाहन्छु। यहाँ
आफ्नो व्यक्तिगत स्वार्थ अब हामीले मेहनत गरेका छौँ, क्यारेक्टरको कुरा पनि गरिहाल्नु। मलाई पनि नेगेटिभ क्यारेक्टर गर्नलाई च्यालेन्जिङै थियो, तर सबैको साथ, त्यो अब दर्शकको हौसला, त्यो गर्ने एउटा त्यो डिटर्मिनेसन भएर होला यो चरित्र पनि निर्माण गर्यो। आगामी दिनहरूमा यस्तै कामहरू गर्न पाऊँ। अब यहाँहरूको पनि साथ सहयोग चाहिएको छ। Thank you very much. शुभ
पहिलादेखि नै कलाकारितामा धेरै ज्ञान भएको मान्छेहरू धेरै मुभी हेरिराख्नु भएको छ, मान्छेहरू उहाँहरूको काम हेरिराख्नु भएको छ, मन पराइराख्नु भएको छ। हामीले कस्तो गरे होला भनेर एकचोटि हेरिदिनुहोस् भन्न चाहन्छु म नयाँ कलाकारहरूलाई। त्यसलाई बुझ्दैन म अब त्यसको
के
मान्छे हामी माथि जानुभयो होला, नजानु भए पनि होला होइन। तर हामीले नर्मली मुभी हेर्दाखेरि मलाई मुभी मन पऱ्यो, रमाइलो लाग्यो। स्टोरी पनि एउटा जस्टिस पाएको छ, स्टोरी मरेको छैन फिल्ममा, स्टोरी बाँच्नु नै सबभन्दा ठुलो कुरा हो। त्यहाँले धेरै खालको रङ चक्र हेर्नु भएको छ, आउनु सक्नुहुन्छ होला, धेरै पोजिटिभ पोइन्टहरू पनि आउनुहुन्छ होला। तर मेन पोइन्ट भनेको स्टोरी मरेको छैन, स्टोरी आफ्नो ठाउँमा गएको छ, त्यो नै ठुलो कुरा हो।
शुभलाभको दिनमा आज वेदर यस्तो छ, अलिकति डाउन पनि भइरहेको छ होइन। अब यो शुभलाभले गर्दाखेरि वेदरको अप हुन्छ कि अथवा के हुन्छ?
वेदर शुभ मान्छ, यो वेदर रोमान्टिक वेदर हो, यो रोमान्टिक वेदर हो, धेरै घाम पनि छैन, धेरै जाडो पनि छैन, रोमान्टिक शुभ वेदर हो।
त्यो प्र्याङ्क गर्दाको एउटा डायलग जाओस् न आज जाँदा जाँदै फिल्ममा तपाईँको डायलग, जब हिरोइनले प्र्याङ्क गर्नुहुन्छ
त्यस पछाडि
त्यो डायलग।
मलाई भन्ने नि। Sound is a combination of frequency. Frequency is a combination of vibration. Vibration is a combination of radiation. तिम्रो शरीरमा भएको रेडिएसन मेरो शरीरमा एट्र्याक्सन भयो।
2 मिनटको लभ पनि।
साँच्चै मैले त्यसमा ट्राई गरेको छु, 3 मिनटको लभ रियल।
दर्शकहरूलाई के
यदि साँच्चै मलाई फिल्म हेर्न जानु
नमस्कार, के कस्तो लाग्यो तपाईँले सोचे जस्तो स्क्रिप्ट पढ्दा?
थाहा छैन अब, किन भन्दाखेरि त्यो स्टोरी भेटिनु पऱ्यो होइन, मेकर्सहरू भेटिनु पऱ्यो। मलाई मैले गरेको चिजहरू कसैले मन पराउनु भएको छ भने अब उहाँहरूले अप्रोच गर्न सक्नुहुन्छ, स्टोरी राम्रो हुनु पऱ्यो। अब हेरौँ, त्यो चिज चाहिँ फ्युचरको कुरा हो।
आफै एस्ट्रोलोजर र एस्ट्रोलोजरकै भूमिकामा हुनुहुन्छ होइन चलचित्रमा।
हजुर,
अब चाहिँ के चाहिँ रोल आए चाहिँ म I agree होइन, हुन्छ नि, म चाहिँ अब यो प्ले गर्छु, यो चाहिँ चरित्र निर्वाह गर्छु भन्ने
त्यस्तो त छैन अहिले है। त्यो हेर्नुपर्छ, कुनै कुनै चलचित्र आफैमा राम्रो र आफैमा नराम्रो भन्ने हुँदैन होइन। त्यसले कतिको कथा बोकेको हुन्छ, कतिको स्टोरी धानेको हुन्छ त्यो क्यारेक्टरले भन्ने कुरा हो। त्यस्तो खालको कुनै चिज भेटेछ भने अभियसली
क्रिस्टिनजी, अब फेरि अर्को चलचित्र कहिले हेर्न पाउनुहुन्छ दर्शकहरूले? आजदेखि हल हलमा लाग्दैछ, यो चलचित्र चलिसक्यो होइन, अब दर्शकको हातमा छ।
हजुर।
त्यस पछाडि अन्य चलचित्रहरू हेर्ने मौका पाउनुहुन्छ हुँदैन?
उहाँले भनेको जस्तै मेरो पनि त्यही हो। मलाई अहिले अप्रोचहरू पनि आइरहेको छ अरू मुभीको, तर मैले चाहिँ अब यो टाइम नै मेन कुरिरहेको थिएँ कि पहिला मुभी रिलिज होस् भनेर। अब बिस्तारै म त्यो बारेमा चाहिँ सोच्दैछु।
तपाईँले कुन चरित्रलाई चाहिँ निर्वाह गर्न सक्नुहुन्छ जस्तो लाग्छ? अब
के भन्नुभयो?
गाउँले परिवेश, सहरी परिवेश होइन, धेरै हुन्छ नि त, एउटा टप मोडल या त गाउँले परिवेशको एउटा केटी होइन, कुन चाहिँ रोल चाहिँ तपाईँले गर्न सक्नुहुन्छ?
हजुर। हजुर, त्यो हजुर। त्यस्तो मैले अहिले नै चाहिँ पर्टिकुलरली कुनै क्यारेक्टरको बारेमा सोचेको छैन, तर मलाई इनकेस अब त्यही क्यारेक्टरै मलाई मन पर्यो भने चाहिँ म बरु त्यसको लागि छुट्टै ट्रेनिङ लिएर हुन्छ कि एक्स्ट्रा क्लासेसहरू लिएर हुन्छ कि प्रिपेयर गर्छु त्यसको लागि चाहिँ।
अभिनय के ट्रेनिङले निखारपन ल्याउँछ?
अफकोर्स अलिअलि त्यो आफ्नो मनबाटै प्रेजेन्ट त गर्नुपर्छ, बट then क्लासेसहरू लियो भने अब हामीले पनि 1 मन्थ एक्टिङ कोर्स चाहिँ गरेको थियौँ कि यो मुभीमा नै एसोसिएट भइसकेपछि त्यसपछि बेसिक कुराहरू थाहा हुन्छ नि त। सो या त्यसले हेल्प हुन्छ जस्तो फिल हुन्छ मलाई चाहिँ।
आगामी डेब्यू एक्टर एक्ट्रेसमा यो जोडीले अवार्ड पाउने सम्भावना कतिको देख्नु भएको छ?
खोइ उहाँलाई सोध्ने त मलाई थाहा छैन।
त्यो हजुरहरूले कतिको सम्भावना देख्नु भएको छ भनिदिनुहोस्, हामीलाई थाहा हुँदैन नि त त्यो त।
ज्योतिषशास्त्रमा भनिदिनुहोस् हरिहरजी,
हाम्रो आफूलाई आफ्नो चिज मन पर्दैन है, अरूले एनालाइसिस गर्ने हो त्यो चिजलाई। अब कस्तो लाग्यो हजुरहरूलाई भन्ने कुरा हो।
दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई चाहिँ एकचोटि हल्समा गएर मुभी हेरिदिनु होला, स्टोरीले जस्टिस पाएको छ। यो स्टोरीमा मुभी बन्नु नै सबैभन्दा ठुलो कुरा हो, किनकि भास्ट स्टोरी थियो र त्यो स्टोरी मर्न पाएको छैन मुभीमा। र त्यो बाहेक अरू पार्ट्सहरू कति पोजिटिभ होला नि, कति पार्ट्सहरू कतिजनालाई चित्त बुझ्ला, कतिजनालाई नबुझ्ला, त्यो आफ्नो ठाउँमा छ। तर एकचोटि हेरेर चाहिँ जज गरिदिनु होला भन्न चाहन्छु दर्शकलाई चाहिँ।
त्यो हिउँको सिनमा हिँडिराख्दाखेरि, त्यस्तो चिसोमा अभिनय गरिराख्दाखेरि त्यतिखेर चाहिँ कतिको प्राउड फिल भएको थियो? चिसो महसुस
चिसो नै भएको थियो हिउँमा, अब यस्तो चिसै हुन्छ नि हिउँमा आएर।
होइन, हुन्छ नि, एक्साइटेड त छँदै हुनुहुन्थ्यो होइन, चलचित्रमा जुन दृश्य देखाउनु पर्यो त्यो दृश्य आउँदै थियो, त्यसको बावजुद पनि कतिको कठिनाइ थियो त्यसमा?
हजुर, गाह्रो थियो, हिँड्न गाह्रो हुने होइन, बिरामी भएको थियो ऊ त्यति बेला, गाह्रो भएको थियो त्यो सिनहरू। अब त्यहाँ हिउँमा जाँदाखेरि मेडिसिनहरू पनि थिएन हामीसँग, ज्वरो आउँदाखेरि खानुलाई होइन, एकदमै टेक केयर गर्नुपर्ने। जे होस् हामी लामो समय बस्यौँ होइन त्यहाँ, गाह्रो भएको थियो। हजुर,
सबैभन्दा अप्ठ्यारो लागेको अभिनय गर्दाखेरि कुन सिन थियो
सबभन्दा अप्ठ्यारो लागेको त्यही हो, एक्सन।
कृष्णजीलाई?
मलाई पनि त्यो लास्टको क्लाइमेक्सको त्यो इमोसनलवाला चाहिँ मलाई एकदम गाह्रो भयो।
ओके, तपाईँहरूको चलचित्र शुभै शुभ होस् र यो शुभ लभ नेपाल अधिराज्यभरि आजबाट चलेको छ। अब पुरा माया ममता छर्दै शुभ लभ रहिरहोस्, शुभकामना तपाईँहरूलाई।
हजुर, Thank you हजुर सबैसँग।
नमस्ते।